Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सन्चै आराम हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो यतिखेर म चाहिँ यहाँ मूलपानी आएको थिएँ। सो यहाँ तपाईँलाई म कमेडी च्याम्पियन कहाँ भइरहेको छ, कहाँ हुन्छ सुटिङ भनेर देखाउँछु। सो भिडियो लास्टसम्म हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला। म चाहिँ एउटा सानो कामले आएको थिएँ। सो मेरो इन्डिया पनि आइसक्यो, म तपाईँलाई हल्का देखाउँछु है त। कमेडी च्याम्पियन यहीँ हो सुट हुने चाहिँ। सो यहीँ हो कमेडी च्याम्पियन सुट हुने चाहिँ है। पुरा पूजा यता दाइहरू कन्फिडेन्सको पुरा पूजा भइरहेको छ त। अब हेरिदिउँ न त होइन, कस्तो पूजा भइरहेको छ। सो म चाहिँ यहाँ दाइको अफिस आउटलुकमा आइसकेँ। सो दाइहरूको पूजा भइरहेको छ, अनि म पनि त्यही बाटो थिएँ, अनि दाइहरूलाई नि भेट्दिउँ न त भनेर यसो बस्दिउँ न त भनेर आएको। आज शनिबार पनि होइन, होलिडे पनि। सो आउटलुक होइन, कति आउटलुक भन्छ यसले भने होला, अब आउटलुकै छ अब। टक्क होइन छ, त्यहाँ पूजा भइरहेको छ। त्यही हो, अब कति रोक्न एकछिन। वा मेरो फेभरेट घन्टी, भोटफर घन्टी। सो ठिक छ, अब कति भन्नु होइन तपाईँलाई, आउटलुक आउनुहोस् भनेर। सो थाहै छ, अब एकचोटि भिजिट चाहिँ गर्नु है भन्ने कुरा हो। सो अब एकछिन म दाइहरूलाई भेट्छु त्यहाँ गएर।
ओम बोधि वृक्षाय स्वाहा।
पूजाहरू भइरहेको छ। म चाहिँ अलिक भिडियो बनाएको, यस्तो भिडियो भएछ कि आधा मात्र भएछ होइन, त्यही पनि केही छैन। अब तपाईँले मैले अफिस रुम पनि देखाइहालेँ होइन, के अरे अफिस रुम भन्दा सरी क्लास रुम पनि देखाइहालेँ। त्यही हो, आज शनिबार पनि बोर पनि लागिरहेको थियो, अनि मेरो एउटा काम पनि थियो, अनि मूलपानीमा पनि काम पनि थियो। सो म काममा पनि गएँ।
ल अब चाहिँ त्यो पिपालको त्यो जुन काठहरू टुक्रा बनाएको छ नि, हो त्यो उठाउनुहोस्। अनि त्यो सँगसँगै त्यो चढाउने बित्तिकै त्यो जुन गेडागुडीहरू सबै मिक्स गरेर राखेको छ नि हामीले यतापट्टि प्लेटको, हो त्यो पनि अलिकति चढाउनुपर्छ। होइन होइन, प्लेटमा भएको चाहिँ, त्यो दुनामा भएको नि एकैचोटि चढाउने, अनि प्लेटमा भएको नि अलिअलि चढाउने, त्यसो गर्नुहोस् है। चाहिँ अग्निदेवको रूपमा यहाँ प्रकट हुनुभएको छ। हामीले अग्निदेवतालाई चाहिँ यो होम हवन गरिरहेको छौँ, पूजा अर्पण गरिरहेको छौँ। अनि हाम्रो यो आफ्नो व्यवसायमा कुनै विघ्न बाधाहरू नहोस्, कुनै पनि दशग्रहहरूको नकारात्मक प्रभाव पनि नपरोस् र सर्व प्राणीहरूको कल्याण होस् भन्ने त्यस्तो भावना गरेर चढाउनुहोस् है अग्निदेवतालाई।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
ओम सर्वशान्तिं कुरु स्वाहा। अब चाहिँ चामलको पाला आयो फेरि, होइन? ओम सर्वशान्तिं कुरु। ओम सर्वशान्तिं कुरु।
ल टाइम भयो
अब प्रसाद ग्रहण गर्नुहोस्। अब चाहिँ यता लड्डु छ होला, भगवान्लाई चढाउनु पर्ने हामीले चढाइहाल्यौँ।
ओहो।
तपाईँ पनि यहाँ जल ग्रहण गर्नुहोस्। ओम अमर जीवन देव स्वाहा। ओम अमर जीवन देव स्वाहा। ल, अब चाहिँ बन्द गऱ्यो भने भित्र धुवा आउँदैन होला।
ग्रहण गरियो।
भित्र केही कालो होला भन्ने डर लगाउँछ।
ओहो। कतिवटा? कतिवटा निकाल्नु? कतिवटा खाम?
जति एउटा ल्याए नि हुन्छ।
दुईवटा लड्डु ल्याइदिएँ मैले। दाइले जतिवटा पनि भनेपछि त्यतिवटा खाइदिने हो। दुईवटा लड्डु, दुईवटा ल्याइदिएँ दाइ। नरिसाउनु है।
के भयो?
भाइले दुईवटा लड्डु खायो भने नरिसाउनु है।
किन खाँदैछ?
कस्तो ह्यान्डसम भएको दाइ मलाई।
को?
होइन।
म चाहिँ होला, मेरो त फिका परिरहेछ नि।
हजुर, रोक्नु दाइ, के लगाएको दाइ यहाँ? के छ दाइ?
रौँ रौँ। यहाँ के रहेछ? ओइ, के हो यो?
ए, गर्मी सुरु भएछ नि त। होइन त, गर्मीले पसिना आएको।
ए।
आमा। हवन करेंगे, हवन करेंगे, हवन करेंगे। जति पनि यो आँखा लागेको छ, यो टयमा त हुँदैन होला।
किन?
नेगेटिभ झन् नेगेटिभ भित्र बस्नु टोइलेट।
ए नि, यहाँ जति पनि छ यो आँखा लागेको सबै हटिजाओस्।
हटिजाओस्।
होइन त?
हटिजाओस्।
तपाईँ चाहिँ ह्यान्डसम भएर के हो भने दारी सारी काट्यो भन्दैमा टक्क अनि भेटघाटै नहुने।
आफू गायब हुने, कहिले मूलपानी जाने, कहिले ढाकेश्वर धारा जाने, कहिले सरकारी धारा जाने, के हो?
म त मूलपानी त सरकारी धारा कहाँ कहाँ सरकारी धारा भने?
खास कुरा के हो? केमा बिजी हो आजकल?
कसो म केमा बिजी हुन्छु दाइ यार? अब तपाईँ कल आउँदैन, मेसेज आउन छोडिसक्यो, म कहाँ बिजी, कहाँ निस्किन्छु होला त? मेन मान्छे तपाईँ हो। अब यहाँ हिँड्ने बस्ने।
भ्लग बनाउँदैछौ, घुमिरह होला, गइरह होला कतै ठाउँमा।
यो आउटलुकको बारेमा के भन्ने भयो भन्नु, मैले तपाईँको हाल्न पाएको छैन यहाँ त। तपाईँको हालिदिन्छु भनेको राम्रोसँग।
आउटलुकको बारेमा के भन्नु, आउटलुकको बारेमा रिजल्ट हेर्नुहोस् अनि आफू डिसाइड गर्नुहोस् होइन, रिजल्ट कस्तो छ।
ऊ लोकेसन भन्नु।
लोकेसन जापान। ए
भन्नु, यही हालिदिन्छु म, यही हालिदिन्छु, यही हालिदिन्छु म, काट्दैन है त। हाम्रो यो अफिसको लोकेसन भनिदिनु दाइ एकचोटि।
यो हाम्रो अफिसको लोकेसन भनेको पुतली सडकको एनएमबी ब्याङ्कको अपोजिट न्यू प्लाजा जाने बाटोमा ठ्याक्कै मेन रोडमा।
सही हो। अब दाइलाई के भन्नु छ कि?
सबैजनालाई welcome, आउनु होला, हामीलाई ट्रस्ट गर्नु होला।
होइन दाइ?
हो त।
दाइ कति ह्यान्डसम देखायो क्या क्यामेरा हेर्नु।
के चाहियो कान्छा, के चाहियो? के चाहियो? प्रसाद पुगेन जस्तो छ ईश्वर सर, लड्डु सड्डु ल्याउनु त अझै।
ल अब तपाईँलाई देखाउँछु ल है।
गरेको ए म पूजा हुने कि पूजा गर्ने बिच गर्दै जाने।
राम्रो को रे हाम्रो टिममा?
भगवान् त्यति हुन्छ।
होइन, हाम्रो टिममा सबभन्दा राम्रो को रे?
हाम्रो टिमको सबसे सिनियर, सबसे राम्रो भनेकै दाई हुनुहुन्छ, शम्भु दाई, शम्भु लामा, शम्भु लामा।
राम्रो शम्भु दाइ। त्यो त ठिक हो। हामी चाहिँ हाम्रो सुरुको भ्लग हेर्दै रियाक्सन बनाइरहेको छौँ। सो रियाक्सन म अगाडि राखेर बनाउँछु है त। पागल। दाइले खाना दिनुभयो, झन् त पोदाउ गर्दा स्यान झन्। ठिकै
आम्चेको।
ठिकै छ, खतरा। यहाँको चिज चाहिँ खतरा लाग्यो। यहाँ बाइक पार्किङ गरेमा टायर काटिन्छ। सही हो, सही हो। तिनवटा बाइक सलास्कारै। पार्किङको पैसा नदिने भने।
यसमै मिल्छ क्या, होइन क्या? व्हिल चेन्ज गर्नु पर्दैन रे।
दाइ, त्यो गर्नु र नगर्नु अर्थ छैन, त्यसमा के राख्ने मलाई भन्नु न। सिलिकन राखेर टाल्ने मात्रै हो।
मान्छे 1.5 वर्ष भइसक्यो चेन्ज गर्न लागेको, अहिलेसम्म केही भएको छैन।
अरे, पुरानो बुलेटमा मैले एकताल बाइक धकेलेर हिँडिरहेको छु त्यसले गर्दा।
हँ?
बाइक धकेलेर हिँडेको छु क्या। यो के हो भने नि, सुन्नु न, तपाईँको योहरू पिनहरू अहिले त स्ट्रङ छ नि त। अब पछि पछि भएपछि यसले गर्दाखेरि त्यसैको माथि हाल्ने त हो, सिलिकन हाल्ने त हो, त्यसैले।
सो अहिलेसम्म खाना बनाएको छैन, यति सयको मासु लगेँ। अब यो सयको मासुले टक्क भुटेर मजाले भात खानुपर्छ। भोक पनि लागिरहेको छ। अब फेरि केही पनि खाने त्यहाँ चाहिँ पूजामा चाहिँ प्रसादहरू खाइयो सानोमा। अब टक्क सयको मासुले भर्खर भुटेर खान्छु है। यहाँ आऊ न, यहाँ आऊ। टक्क मासु यहाँ फ्राई हुँदैछ अनि यहाँ खाना रेडी। टक्क खाएर अनि इन्जोय टाढे बसिदिने हो होइन। अब खाना पनि पाकिसक्यो, अब तरकारी पनि रेडी हुनलाई अब जस्ट 5 मिनटमा तरकारी पनि पाक्छ। सुरुमा खाना खान्छु अनि भिडियो मन पऱ्यो भने चाहिँ के गर्नुपर्छ तपाईँहरूलाई थाहै छ, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। Thank you for watching, bye bye.